Guys, welcome back to my another video. आज भने हामी फिरफिरे डाँडा, सित्तलपाटी डाँडा जाँदैछौँ। म छु, साथमा हुनुहुन्छ साथीहरू दिपेश गुरुङ, विजय राई, कपन गुरुङ, ए सञ्जीव गुरुङ, सरी। आज चाहिँ हाम्रो यो लोकल ट्रेक, हाम्रो ठाउँमा रहेको यो एकदमै पपुलर लोकल ट्रेकमा हामी चाहिँ हाइकिङमा जाँदैछौँ। Stay tuned, keep watching.
आजको हाम्रो हाइकिङ अरुण थानबाट सुरु हुन्छ। अरुण थानसम्म चाहिँ हामी घरबाट बाइक र स्कुटरमा आएका थियौँ। अरुण थानबाट फिरफिरे डाँडा 1.5 किलोमिटरको दूरीमा पर्दछ। अहिले हामी अरुण थानबाट केही माथि रहेको चौतारीमा आइपुग्यौँ। गर्मी धेरै छ, हामी मध्य दिनमा हिँडिरहेका छौँ। यो चौतारीमा हामी केही बेर थकाइ मार्छौँ, त्यस पश्चात हाम्रो हाइकिङलाई निरन्तरता दिनेछौँ। यो चौतारीमा दुई ठुला बर र पिपल छ। एकदमै सुन्दर चौतारी छ यो। हामी केही बेर चौतारीमा थकाइ मारेर अगाडि बढिसक्यौँ। अहिलेसम्म चाहिँ हामी सिमेन्टको खुड्किलो बाटोको यात्रामा छौँ।
New vlogger in the town.
मध्य दिनको घाममा हामी सिमेन्टको खुड्किलै खुड्किलो बाटो उकाली चढ्दैछौँ। आजको हाम्रो हाइकिङ अहिलेसम्म एकदमै रमाइलो भइरहेको छ। सुन्दर शान्त प्राकृतिक सौन्दर्यको अवलोकन गर्दै हाम्रो हाइकिङ अगाडि बढिरहेको छ। प्राकृतिक सौन्दर्यताको अवलोकन गर्दै साथीभाइसँग गफ गर्दै अगाडि बढ्दैछौँ हामी।
यो चौतारोसम्म बाटो चाहिँ
हाम्रो विजय साथी एकदम थकित मुद्रामा हुनुहुन्छ उहाँ। आजको हाम्रो हाइकिङको मुख्य प्लानिङ गर्ने पात्र हुनुहुने। हाम्रो हाइकिङ निरन्तर अगाडि बढिरहेको छ। फेरि पनि हामी अर्को चौतारोमा आइपुग्यौँ। यहाँबाट देखिने सुन्दर दृश्यहरू हामी केही क्षण अवलोकन गर्नेछौँ। बर्खा लागेसँगै एकदमै हरियाली देख्न सक्छौँ यहाँबाट। बादलले डाँडाकाँडा ढाकिरहेको देखिन्छ। तल देखिएको हाम्रो गाउँ हो।
हाम्रो आजको हाइकिङ फिरफिरे डाँडाको हो। सिमेन्टेड बाटो चाहिँ सकिसक्यो। अहिले चाहिँ हामी यही गोरेटो गोरेटो जाँदैछौँ। एकदमै धेरै गर्मी छ। यतै हो हामी जाने चाहिँ। On the way to फिरफिरे डाँडा गाइज होइन। यात्रा एकदमै रमाइलो भनौँ या कस्तो कष्टकर भनौँ, निरन्तर छ यात्रा चाहिँ। दुईजना आएको छैनन्। चरक्क घाम लागेको छ। यहाँदेखि हाम्रो गाउँ पो बवाल देखिँदो रहेछ। हाम्रो माने भन्ज्याङ हो है यो चाहिँ। माने भन्ज्याङ, खातबारी, तुमलिङटार अनि चन्दनपुर जाने बाटो तलको चाहिँ, माथिको बराल गाउँ आउने बाटो। यता चेवाबेसी तल देखेको अरुणको किनारको चेवाबेसी हो, पारी षडानन्द दिङ्ला। ओके, फिरफिरे डाँडाको तल्लो पार्टी देखिन आँट्यो है। अब चाहिँ दुईवटा डाँडा छ यहाँ चाहिँ। यो चाहिँ ढाडे भिरको टप हो फिरफिरे डाँडा चाहिँ। ओइ मुला सर्प भाइ पुजार गयो उता सर्प क्या, सर्प भेट्दिरह यार। वाउ, हाम्रो यात्रा यो माथि टपमा गएर यता झर्छौँ अनि यो पर शीतलपाटी डाँडाबाट यो बाटो हुँदै फेरि फर्कन्छौँ। शीतल भयो है अहिले चाहिँ, झाडी नै झाडी रहेछ यार, खुट्टा पाचेर धङ्छ त। एउटा डाँडामा आइपुग्यो, योभन्दा अझै दुई तिनवटा डाँडा माथि छ हामी जाने।
अहिले हामी फिरफिरे डाँडाबाट केही तल रहेको चुच्चे ढुङ्गामा आइपुग्यौँ। यहाँ हामी केही बेर थकाइ मार्छौँ, यहाँबाट देखिने सुन्दर दृश्यहरूको अवलोकन गर्छौँ, केही फोटो भिडियोहरू लिन्छौँ। त्यसपश्चात पुनः हाम्रो हाइकिङलाई निरन्तरता दिनेछौँ।
हामी अब भने हाम्रो गन्तव्य नजिक नजिक आइपुग्यौँ है, घाम गइसकेको छ। दुईजना साथीहरू माथि छन्। खाँदबारी नगरपालिका 4 नम्बरबाट सेका हो यो। फिरफिरे डाँडा यो माथि छ। हामी नजिक नजिक आइसक्यौँ, तर यतापट्टि चाहिँ पानी पर्न थालिसक्यो, पानी पर्ला जस्तो छ।
अब भने हामी हाम्रो डेस्टिनेसनको एकदमै नजिकै आइसक्यौँ। हामी यहाँ केही बेर थकाइ मार्छौँ। हामीले हाम्रो साथमा ल्याएको खाजाहरू पनि यहाँ खान्छौँ अनि केही फोटाहरू खिच्छौँ, भिडियोहरू बनाउँछौँ र हाम्रो आजको फिरफिरे हाइकिङलाई निरन्तरता दिनेछौँ। हामीले खाजा खाँदा खाँदै यहाँनिर पानी पर्न थाल्यो। केही बेर हामी पानीमै भए पनि उभिएर खाजा खान्छौँ। त्यस पश्चात पुनः हाम्रो यात्रालाई निरन्तरता दिन्छौँ।
हाम्रो यात्रा निरन्तर जारी छ। अहिले चाहिँ पानी परेर हामी पानीमै हिँड्दैछौँ। यहीँबाट फर्किनु पनि फेरि हाम्रो डेस्टिनेसन नपुगी फर्किनु पर्छ कि भनेर नि, डेस्टिनेसन चाहिँ पुगौँ भन्ने कुरा भयो, त्यही अनुरूप पानीमा पनि हिँड्दैछौँ। अघि हामी बसेको चाहिँ यहाँनिर हो, त्यहाँ एकछिन खाजा खायो अनि फेरि अगाडि बढ्दैछौँ। फिरफिरे डाँडाको तल्लो स्पट आइपुग्यो, तल्लो डाँडा। एउटा खुड्किलो बाँकी छ अब फिरफिरे डाँडा पुग्न लागि। पानी परेर अलिक गिदी गिदी भइरहेछ, सबै जुत्ता हाफपेन्टहरू सब भिजिसक्यो। ल है साथी हो, यो चाहिँ तल्लो फिरफिरे डाँडा हो। यहाँबाट देखिने भ्युज देखाउनु पर्यो तपाईँहरूलाई। ल यो चाहिँ फिरफिरे, तल फिरफिरेबाट देखिने भ्यू चाहिँ।
फिरफिरे आइपुग्न आँट्यौँ हामी। अब हामी केही बेरमा चाहिँ फिरफिरे डाँडा पुग्छौँ। यही माथि हो फिरफिरे भनेको चाहिँ। We are so close to फिरफिरे डाँडा। Okay, this is फिरफिरे डाँडा for you guys. यहाँ के रहेछ हौ फेरि? हो, ओके, फाइनल्ली हामी चाहिँ फिरफिरे डाँडा आइपुग्यौँ। हातबारी अरुण भ्याली, पारी भोजपुरको दिङ्ला, शरणानन्द नगरपालिका, यहाँ तल देखिएको सित्तलपाटी, पारी देखिएको कुलुङ, साल्पा, सिलिछो, अनि यो पाटो चाहिँ सिलिचोङ गाउँपालिका हो। फिरफिरे डाँडाबाट देखिएको दृश्य चाहिँ यस्तो छ। घाम लाग्यो भए त एकदम राम्रो देखिन्थ्यो। तल देखेको सित्तलपाटी डाँडा, हामी त्यही बाटो झरेर चाहिँ हामी घर फर्किनेछौँ। यो माथि देखेको हरेलो डाँडा, यो माथि टप चाहिँ लहरी हो। अनि यहाँ तल देखेको बस्ती आङ्ला, पारी सिलिचोङ गाउँपालिका, माङतेवा, ताम्कु, बाला, सिसुवा, यता कुलुङ भोजपुर, साल्पा सिलिचो। यो माथि देखेको खोला चाहिँ मलाई लाग्छ गोथे बजार होला, भोजपुरको गोथे बजार। यहाँ सङ्खुवा खोला देखिरहेछ, एकदम सफा।
अहिले हामी फिरफिरे डाँडाको टुप्पोमा छौँ। आजको हाम्रो अल्टिमेट डेस्टिनेसन नै यही डाँडा थियो। हामी फिरफिरे डाँडा आइसकेका छौँ। यो डाँडाबाट विभिन्न ठाउँहरूको अवलोकन गर्न सकिन्छ। सङ्खुवासभाका विभिन्न ठाउँहरू साथै भोजपुरका विभिन्न ठाउँहरू पनि यहाँबाट हामीले सहजै अवलोकन गर्न सक्छौँ। हामीले चाहिँ झोलामा काँक्रा बोकेका थियौँ। बाटोमा तिर्खा लाग्छ होला भनेर चाहिँ हामीले काँक्रा बोकेका थियौँ। तर हामीले फिरफिरे डाँडासम्म आइपुग्दा चाहिँ त्यो काँक्रा बिर्सिसकेका रहेछौँ। फेरि यहाँबाट सित्तलपाटी डाँडातर्फ झर्ने बेलामा याद हुन्छ। अनि फेरि हामी बसेर त्यो काँक्रालाई चाहिँ ढुङ्गामा फुटाएर ती चारजना बसेर चाहिँ खान्छौँ। काँक्रा खाइसके पछाडि हामी एक दुईवटा डाँडाको सम्झना स्वरूप फोटा खिच्छौँ। अनि हामी पुनः हाम्रो यात्रालाई निरन्तरता दिँदै सित्तलपाटी डाँडातर्फ लाग्छौँ।
कस्तो राम्रो बादल हो यार, बादल सरी। ओके गाइज, अब चाहिँ हामी फिरफिरेबाट सित्तलपाटी डाँडातिर लाग्दैछौँ। अब यही हो उँधो बाटो हामी जाने चाहिँ।
डाँडै डाँडा ओह्रालो झर्दैछौँ हामी। थुप्रो समयपछि आयो यता। रोड छ नि यहाँ त होइन? बाटो भुलेको अवस्था हो।
यता बाटो छैन हौ। हामी चाहिँ फाइनली बाटो भेटियो गाइज। हामी मिस भएको थियौँ बाटो जङ्गलमा, हामीले बाटो भेटियो।
अघि हामीले हराएको बाटो चाहिँ यहाँ रहेछ। माथिबाट उता गएर बाटो चाहिँ हामीले हराइयो। Look at this. फेरि घाम लाग्न थाल्यो। डिस्ट्र्याक्ट गर्ने हो त। यहाँ पुगेर चाहिँ हामी यो बाटो हुँदै झऱ्यौँ होइन। यो चाहिँ फिरफिरे डाँडा, पहिला पनि आएको थियो, धेरै समयपछि आज फेरि आयो। अनि हामी अहिले सित्तलपाटी डाँडातिर जाँदैछौँ। यहाँ छन् टोलीहरू। Look at this. Look at this view. Khadbari, Mane Bhanjyang, Pangma, Tumlingtar सबै देखिन्छ है यहाँदेखि चाहिँ साथी हो। बाटो हराउँदै भेटाउँदै गर्दैछौँ आज हामी।
Shake your baby, baby, shake your baby, baby, shake your ass. Shake your स्यालको
81 तिम्रो सम्झना 81।
यो कन्टेन्ट क्रिएटर चाहिँ हुनैपर्छ है। Give me take Maila, bring one content creator.
Now we are heading to Sitalpati डाँडा है। अब चाहिँ यहाँको घाम खाइभरि, so we go there and take some cold drinks, some energy drinks, some boost up, then we go back to home.
बाटो चाहिँ एकदमै झाडी छ। कस्तो फिल भइरहेछ त हौ टोलीहरूलाई?
Feeling exhausted, thirsty, एकदम।
यता चाहिँ फेरि स्टेप रहेछ होइन। हामी चाहिँ एक राउन्ड हानेर सित्तलपाटी डाँडा आइपुग्यो।
ओके, फाइनली हामी सित्तलपाटी डाँडा आइसकेको छौँ। आजको हाम्रो ट्रायल चाहिँ यहाँ पर अरुणथानदेखि सुरु भएर यो डाँडै डाँडा डाँडै डाँडा माथि यो टप डाँडामा गएर अनि त्यहाँ एकछिन बसेर फेरि यो यता झरेर यो डाँडा हुँदै यहाँ आइपुग्यो। ठ्याक्कै अहिले हामी सित्तलपाटी डाँडामा छौँ। यो हाइकिङ एकदमै सर्ट एन्ड इन्टरटेनिङ हाइकिङ छ होइन, तर यहाँ आउँदाखेरि चाहिँ पानी चाहिँ साथमा लिएर आउनुपर्ने हुन्छ। पानी छैन यो मासतिर कतै पनि। यो चाहिँ सित्तलपाटी डाँडा। यो अहिले चाहिँ झाडी नै झाडी भएछ। यो हिउँदमा चाहिँ एकदमै चौर हुन्छ यहाँ होइन, झाडी हुँदैन। अनि यो माथिसम्म चाहिँ यता पनि ट्रायलको रुट बनाएको छ यहाँ माथिसम्म। त्यहाँदेखि चाहिँ यो वे लाने होला, तर बनी चाहिँ सकेको छैन। सित्तलपाटी डाँडाबाट हामी ओह्रालो झर्दैछौँ। यहाँ हामी बस्दैनौँ, यहाँ धेरै घाम लाग्यो भएर। Look at this. यता चाहिँ यसलाई चाहिँ ढाडे भिर भन्छ होइन। यो तलको ठुलो देखेको बाटो चाहिँ चन्दनपुर सित्तलपाटी जाने, यो चाहिँ यता आङ्ला आउने बाटो हो। यो देखिएको ठुलो भिर चाहिँ ढाडे भिर भन्छ होइन। ल हाम्रो चिचीले फेरि एउटा भाले लिइरहेछ आज।
कडकनाथ लिएर हिँड्दैछु आज म।
कुन कुखुरा रे यो चिची?
कडकनाथ। ओए के ए गर्छ त, कालो सर, कालो खुट्टा, कालो कडकनाथ लाग्यो नि त हामी है।
ल आन्टी लाग्यौँ है, भाले नि लगिहाल्यो। उ त्यो भाइको
ऊ भाइ यतै आउने।
ऊ भाइ चाहिँ उतै जाने।
कडकनाथ लिएर हामी चाहिँ ब्याक टु होम।
हामी चाहिँ अहिले सित्तलपाटी डाँडाबाट घर फर्किँदैछौँ। चिची, हाम्रो चिची दिपेश गुरुङले चाहिँ एउटा भाले पनि किनेर ल्याइरहेछ।
भाले कडकनाथ भन्छ, यसको साउन्डले नि तपाईँलाई थाहा पाउनुहुन्छ है।
आज हाम्रो ट्रिप चाहिँ यो माथि टपसम्म थियो हाइकिङ। अहिले चाहिँ हामी फर्केर यो बाटो फर्किँदैछौँ। बाटो चाहिँ यस्तो छ, त्यो पनि यहाँ एउटा अटो आइरहेछ है, टेम्पो। ढाडे भिरको यस्तो बाटोमा पनि टेम्पो ल्याइरहेछ। यस्तो एक्सट्रिम बाटोमा पनि टेम्पो ल्याइराख्नु भएको छ हौ। यता जान्छ त बाटो त, अनि एक्सट्रिम छ त यतातिर। हामी चाहिँ अरुणथान आइपुगेका छौँ फेरि पनि। एक राउन्ड भयो आजको हाम्रो हाइकिङ। यो बाटो अघि गइरहेको थियो, अहिले चाहिँ यताबाट यो
ठ्याक्क यताबाट आइयो यहीँदेखि नै।
हाम्रो हाइकिङ कम्प्लिट भएको छ। अब हामी यहाँबाट स्कुटरमा झर्छौँ, बाइकमा झर्छौँ। This much for today. आजको हाम्रो भ्लग चाहिँ यहीँ सकिन्छ होइन। फेरि
अस्त म अभागी नेउपाने।
अस्त म दिपेश भाइ म त मै भइदियो।
Okay, this much for today. Next भिडियोमा भेटौँला। Bye bye.